हामी चाहिँ घरदेखि काठमाडौँ फर्किन लागेको, त्यही भएर हामी चाहिँ काठमाडौँ लाने सामानहरू रेडी गर्दैछौँ। अनि आज चाहिँ हामी अन्नपूर्णसम्म बस्छौँ, अनि त्यस पछाडि भोलि बिहानै काठमाडौँको गाडी चढेर जान्छौँ काठमाडौँ। अनि यहाँ चाहिँ दिदी भेनाले हाम्रो सामानहरू रेडी गरिदिँदै हुनुहुन्छ कार्टुनमा लगाएर डोरीले बाँध्दै।
यत्रो सामान चाहिँ एउटा बाइकमा अनि मान्छे पनि बस्नु पर्यो।
को मान्छे बस्ने?
परेन। हामी सबै हिँडेर जाने।
हिँडेर जाने अरे।
क्यारिनलाई चाहिँ बाइकमा खेदाइदिनु पर्छ।
डोरीले बाँधेर बाइकमा अरे गाडीलाई चाहिँ। हामी चाहिँ अब काठमाडौँ जान लागेको। आज चाहिँ हाम्रो अन्नपूर्णसम्म मात्रै हुन्छ हाम्रो यात्रा, उहाँको घरसम्म मात्रै।
म चाहिँ गाई, म चाहिँ मुख नदेखाउने।
फेरि कहिले फर्किन्छौँ?
नजाऊ।
मम्मी पनि फेरि तपाईँलाई गाईहरूको समय फेरि शुभ यात्रा, शुभ यात्रा।
शुभ यात्रा भयो। म चाहिँ शुभ यात्रा, तिमीहरू अब अन्नपूर्ण जानु।
ओ, जाऊँ। हामी चाहिँ अन्नपूर्ण जान्छौँ, भोलि चाहिँ हामी काठमाडौँ जाने। Bye bye. Bye bye. ल यता मैचाङहरू पनि बस्छ, अब अरू दसैँ भेट्नुपर्छ।
बाजे पनि आउनुहुँदैछ यता।
ए ल, बाजे पनि आइपुग्नु भएछ फेरि।
आइपुग्नुभयो यहाँ। यतै आउनुभएको बाजे।
जाऊँ नि, हिँड्नु। मुन्टो चाहिँ कस्तो भएछ?
हुन्छ नानी, लु राम्ररी जानुहोस् है अब।
लाग्यो हामी चाहिँ। बाई। अब ए पारुको चाहिँ खतरा जान्छ क्या र।
बाई छोरीहरू, छोरीहरू बाई। यहाँ घरमा जाने, आफ्नो काम गर्ने। बाई। गाइजहरू, छोरीहरू चाहिँ घर जानु हुँदैछ। अगाडि सानो छोरी अनि माइली छोरी, यो चाहिँ कान्छी छोरी परिन आज। बाई या।
ल वा गयो, ल ल ल।
ए भयो, सुन्नु भयो, यता गर्न। ज्वाइँ जानु हुँदैछ बिचमा। बाई।
यो चाहिँ हाम्रो बाजे बोजूको चौतारा, बाबाले बनाइदिनु भएको हेल्थ पोस्टको छेउमा।
चप्पल छोड्नु हुँदैन, बगाउँछ। चप्पल च्याप्पै समात्नु, चप्पल च्याप्पै हुन्छ, च्याप्पै गरेर हिँड्नुपर्छ।
चप्पलहरूलाई ल।
हुँदैन, चप्पल चाहिँ बगाउँछ।
उसलाई चाहिँ खेल्नु मन पराएछ फेरि। चप्पल बाबुलाई। ऊ ट्र्याक्टर आयो है। छिटो छिटो।
बोकेको हेर है।
ल हिँड न त, बोकेर हिँड न उता अगाडिसम्म।
भर्खरै भर्खरै झरेको रहेछ।
ए पहिरो झर्दो रहेछ यहाँनिर चाहिँ। दादालाई त्यो दादालाई। कहिले हिँडेर पुग्ने होला अन्नपूर्ण? चप्पल।
चप्पल छोड्नु त कसले रोक्ने? खुल्लै खुल्लै को बस्छ नि? पानी पनि कति चिसो हौ।
यहाँबाट चिसो।
धेरै चिसो राखेको छोरीले भयो।
म छोडिदिन्छु है।
एक्लै छ न, एक्लै छ नि। तिमी एक्लै त्यहाँ बस न, एक्लै यस्तो। के हुँदैन, बगाउँदैन।
ल दादा उभो जानुहोस् त।
उफ्रिया।
ल उफ्रा। त्यही अन्नपूर्ण आइपुग्यौँ। अब क्यारिनको घर आइपुग्यौँ। यसरी बोकेर ल्याउनु पर्यो यसलाई चाहिँ। के दुख अरे?
बोकेर ल्याउन रे, उसकै पेट दुख्ने अरे।
त्यहाँ फेरि भयो।
माथि दादालाई उठाउ।
पुतली पुतली पुतली।
अन्नपूर्ण यस्तो छ, तर आज चाहिँ घाम लागेको छैन। नानीको आमा माथि पुगिसकेछ।
नानीको आमा, नानीको बाउ।
ए
मम्मी पेट दुखो, पेट दुखो के
अनि चिसोमा कति खेलाइ त चिसोले।
अहिले
नानीको सानो बाबुको चाहिँ
नानीको सानो बाउको चाहिँ आज तेरै निस्क्यो पर कुलाबाट।
मैले मग्नु भएर मर्नु भएर त
ल सर सर आऊ माथि लु।
यो चाहिँ उसको घर हो, नानीको घर,
नानीहरू खानुपर्छ अब। नानीको घर, क्यारीको घर, भ्लग बनाउँदै।
क्यारिनको घर हो। हामी चाहिँ बल्ल आइपुग्यौँ। ऊ यता देखिन्थ्यो छिनामाको पारीदेखि, नत्र अहिले कुहिरो लागेर देखेन। खोर्सानीहरू भोलि काठमाडौँ लाने खोर्सानीहरू चाहिँ यही हो। दिदीले रोपेको फुलहरू। अन्नपूर्ण।
आएर
लु कोही कोही मान्छे चाहिँ हेर कुलोमा खेल्दा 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 गरेर यहाँ ढलान दिइसकेछ। कोही कोहीले चाहिँ यहाँ आमामामामा। यहाँ आइपुग्यौँ हामी चाहिँ। कस्तो राम्रो देखेको हो तिमीलाई त। मक्ख मस्केर फेरि।
ओइ हो र,
कस्तो ऊ के सेतोमा सफा लगाउँदा लु अलिक तल भएछ चस्मा।
चस्मा लाउँदा झन् राम्रो देखिने यार, होइन? खतरा देख्यो होला नि।
छोरी पनि उठ्नुभयो।
राम राम राम,
अब हामी चाहिँ कुखुरा लिन जानु लागेको,
लु उसको ऊ गएको छ होइन?
लोकल कुखुरा।
सबलाई चाहिँ फेरि खतरा देखिरहेछ खै।
चलो हो, ऊ गएको छ होइन त?
के
कहाँ छ त्यो होला?
यता हेर त, राम्रो
लु जाउँ न छिटो, ढिलो हुन्छ क्या पर्सको।
क्यारिन
हामी चाहिँ खोर्सानी टिप्दैछौँ भोलि काठमाडौँ लानुको लागि।
स्याउ जस्तो देखिन्छ त।
यसरी यहाँ टुपी टुपीको त्यस्तो ठुल्ठुलो क्यान्डी, यो क्यान्डीको मुटु नै चुटिसक्यो होला।
होइन,
ए
खिच्देऊ कि खिच्देऊ भनेर।
काटेको त डल्लै लौरा हुन्छ नि यहाँ। किन यो चाहिँ नभएर खान्छ न म यस्तो बेचेको दुईजना।
यसरी भोलि लगेर काठमाडौँ लगेर मम्मीले लोकल भाले तारिदिनु भएको छ,
राम्रो।
त्योसँग खाने।
मजाले खाने।
ल ल
ठुल्ठुलो ठुल्ठुलो चाहिँ टिपिहाल्नुपर्छ।
खोर्सानी पनि देखाऊ।
खोर्सानी पनि देखाऊ यहाँ।
ल ल
ल ल खोर्सानी
भयो, कहिले टिप्यो तिमी सरी।
कलिलो होइन, ठुलो ठुलो पो त।
ठुलो ठुलो हेरेर चाहिँ टिप्नुपर्छ।
ल ल ल भयो, यति नै आजको लागि यति नै।
आजको लागि यति नै।
हामीले चाहिँ कुखुरा लिएर आएर पनि दिदीले चाहिँ पकाइसक्नुभयो। अब हामी चाहिँ भुटेको चाहिँ अलिअलि निकालेर खान्छौँ, अनि त्यस पछाडि फेरि सुप लाएर भरे खाना खाने।
ए पहिलाको क्यारिनको भिडियो पनि यहाँ गरेको थियो नि, क्यारिनको बर्थडेको।
बर्थडेको।
त्यो चाहिँ कार्पेट चाहिँ डढाएर ऊ
के भयो दादा?
इन्सेक्टहरूले
इन्सेक्टहरूले।
दुःख दियो।
दुःख दियो।
यो चाहिँ अहिले हाम्रो बिरुसँग खाने, यो चाहिँ सुप बनाएर खाने।
लड्छ लड्छ क्या
के चलाउनु?
क्यारिन हेर, वाउ।
बनायो, यस्तो मिठो बास्ना आएको छ कि तलसम्म
हो।
हो।
मिठो छ गाई।
हेर त
ल यो चाहिँ हाम्रो अघि क्यारिनको घरमा, अनि के भन्नु,
के होइन क्या?
क्यारिनको घरमा खाएको भन्नुभएको छ। यो चाहिँ क्यारिनको घरमा हामीले खानु लागेको। अब
यहाँ यस्तो गर्नु।
पुग्छ त्यतिमा के अझै लगाइदिनु।
हुन्छ यति नै। अब हामी खाने नि। तिमी के खाने, वाइन खाने कि बियर खाने?
के हो वाइन भनेको? के हो
बियर खाने कि वाइन खाने?
वाइन होइन के हो?
ऊ त जुस, ऊ त यो जुस खाने
कुन जुस? यो वाइन। अनि के भन्नुभयो?
बियर। यो चाहिँ बियर,
यहाँ लगाइदिनु पठाइ चलु। लु क्यारिनको यहाँ छ है, भोट्यो भने चाहिँ नि म जान्दिनँ, नचला राख्नु होला नभए यहाँ
बियर चाहिँ यसरी सार्नुपर्छ
टक्कै पार्छ त।
छोड नछुने।
अस्ति सिकेको मैले।
अनि
अरे गाइजहरू, यो छेमा त कहीँ र पाइको गर्नुहुन्छ।
ल क्यारिन नलाउनु न।
के गर्नु, हातले नै खानु कि चम्चीले?
ल के भक भक
हातले नै हुन्छ होला दिदी।
म चाहिँ कुन खान्छु हौ?
आमा त लिची खाने।
बिहान खानु कि कहिले खानु?
चेयर्स। ल खानुपर्छ है,
चिज गरेर खानु
खानुपर्छ है, स्वादमा रमाउनुपर्छ। तान्नु है।
हेलो गाइज,
हामी चाहिँ आज पार्टी हुँदैछ भन न।
हामी
यो खानु क्यान
मासु खान्छु र यस्तै
अಯ್यो त्यो चाहिँ लेग पिस जस्तो छ।
त्यस्तै
त्यो लेग पिस, बडी पिस, सब पिस हो।
भेना चाहिँ कस्तो लजाउनु भएको के हो?
भए चाहिँ लज्जालु हुन्छ कि
हाम्रो भेना, हाम्रो माया भेना चाहिँ फेरि त्यति लज्जालु हुनुहुन्छ भन्नु पनि नभएको।
त्यही त।
क्यारिन पो लज्जालु होला हौ, मस्किँदै खाँदैछ त्यहाँ।
त्यहाँदेखि त बिज्जालु छ।
क्यानको चाहिँ फेरि अर्ग्यानिक लिची जुस
क्यारिनको चाहिँ लिची जुस,
या
होममेड।
लिची पनि छ।
रेडी भने दुईटा छ गाइज।
गाइज के गर्ने होला भन,
हामी चाहिँ खान्छौँ है गाइस भन न।
हामी त खान्छौँ गाइज, नसिउनु ल।
नरिसाउनु ल।
हामी चाहिँ अन्नपूर्णदेखि पनि माथि चखेवा आइसक्यौँ। चखेवादेखि फेरि जानु लाग्यो काठमाडौँ। हाम्रो फेरि काठमाडौँसम्मको यात्रा। साथीहरू, यो चाहिँ हाम्रो यहाँदेखि चाहिँ उता खोटाङ, यहाँदेखि चाहिँ यता भोजपुर,
यहाँदेखि चाहिँ यता
यहाँदेखि चाहिँ यता केही देखिँदैन, कालो र कालो घामको छायाले। यो चाहिँ हाम्रो जाने गाडी, अझैसम्म मान्छे पर्खेको आउँदैन। यता चाहिँ हो टेम्के, यो चाहिँ टेम्के डाँडा। अनि यो चाहिँ हो अशोकको साथी। यहाँदेखि यस्तो राम्रो डाँडा देख्न सक्नुहुन्छ तपाईँहरूले।
माथि गएर खिच्नु डाँडाबाट।
यसले त जान्दैन रहेछ। जा आइज आइज जा। ओ कस्तो दामी जम्प गरेको हेर न।
म अहिले कस्तो जङ्गल तल
यसले जान्दैन रहेछ। ओ
ओ छिटाइमा
अलि माथि फालिदेऊ त।
अर्को देऊ
ए तर अशोकले चाहिँ जति कुकुरहरूलाई बिस्कुट दिन्छ कि, तर उसलाई नै फेरि भुकिरहेको हुन्छ घरतिर।
त चाहिँ तँबाट हुँदैन यो काम।
अर्कोलाई देऊ न, अर्कोलाई नै। कहाँ फालिदिएको तिमीले त नदेख्ने गरी?
ल फाइनल्ली यसले एउटा खायो,
यसले फेरि उफ्रिन थाल्यो। यसलाई धेर भयो बिस्कुट।
अल्छी गर्नु थाल्यो।
तिमीलाई त फेरि कुनै कुकुरले नि टेरेर नै बिस्कुट जति दिए पनि छैन। अब सकियो के पछाको हेर पछाउँदैछ तिमीलाई ऊ। छैन अब जा।
सक्यो भन्छ नि म।
हामी चाहिँ चखेवामै मान्छे पर्खिँदा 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 को भिडियोहरू झलक्सहरू हाम्रो यो यता हेर। तिमीलाई कुकुरले भुक्नुको कारण के हो?
साथी जस्तो देख्दो नि।
यो चाहिँ चखेवाबाट यता चखेवाको डाँडाबाट देखिने हिमाल चाहिँ मकालु हिमाल अरे। मकालु हिमाल अरे यो चाहिँ। अनि यहाँ चाहिँ सबैजना फोटो भिडियो खिच्दै हुनुहुन्छ। तपाईँ चाहिँ के खिच्दै हुनुहुन्छ? यो भरतपुरमा चाहिँ खाना खानु रोकेको थियो। मैले चाहिँ खाएँ, अशोकले चाहिँ खाएन। मातेर मातेर गाडीले भरतपुर।
तपाईँको यात्रा
ए रिस उठ्छ।
कसरी रिस उठ्छ भन्नु न।
यहाँ मुखमै जसेर नखिच
छिटो।
कसरी र भरे भन्छु म।
भरे यहीँनिर भिडियो हाम्रो इन्डिङ मिन्डिङ गरिदिने हो।
जाँड खाएर मान्छेहरू चढो गनाएर त्यति मात्रै भए त हुन्थ्यो नि, उल्टै मान्छेसँग निउ खोजेर जाँड खैनी खाएर चुपचाप बसे त हुने नि, निउ खोजेर बाबा हो झ्यालदेखि निकालेर फालिदिनु मन लागेको थियो, तर अब
खैनी चाहिँ खै त खैनी। तर झ्याल सानो थियो र नि।
आफूलाई कन्ट्रोल गरेँ।